पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत प्रदेश नम्बर 1 सरकारको 6,13,53,000 लागतमा 76.3 मिटर लामो यो मोटरेबल पक्की पुल निर्माण सुरु भएको हो। पुल निर्माण गुणस्तरीय ढंगले समयमा सम्पन्न गर्नको लागि पूर्वाधार विकास कार्यालयले नियमित अनुगमन गरिरहेको छ भने पुलमा प्रयोग हुने सबै सामग्री ल्याब टेस्ट गरेर मात्र प्रयोगमा ल्याइएको छ।
मेटेरियलहरूलाई टेस्ट गराएर मिक्स डिजाइनहरू भन्छन्, मिक्स डिजाइन गराएर त्यो अनुसारको रेसियोमा चाहिँ रेसियो अनुसार चाहिँ हामी यहाँ चाहिँ ढलान गर्न लागेका छौँ र प्राविधिकहरू नियन्त्रण रूपमा यहाँ हाम्रा प्राविधिक टेक्निकल साथीहरू खटिरहेका छन्।
पुल निर्माणको जिम्मा लिएको मार्सेली निर्माण सेवाले तोकिएको मापदण्ड अनुसार पुललाई समयमा सक्ने लक्ष्यका साथ काम भइरहेको जनाएको छ। जनप्रतिनिधि र स्थानीयको सहयोग मात्र रहेकाले काम गर्ने क्रममा प्राविधिक समस्या नआएमा तोकिएको समय अगावै काम सक्ने गरी जनशक्ति परिचालन गरेको कम्पनीको भनाइ छ।
यसको व्यवस्थापन पक्ष पूर्ण रूपले भइसकेको छ। अब खालि यो फाउन्डेसनको कुरा छ। फाउन्डेसन भयो भने तोकिएको समयभन्दा अगाडि नै सक्ने मेरो लक्ष्य छ। अब फाउन्डेसन निकाल्न सकिएन भने चाहिँ अलिक गाह्रो हुन्छ।
पुलको डिजाइन अवधि 50 वर्षको रहेको छ। सम्झौता अनुसार पुल निर्माण 2 वर्ष अर्थात् 2078 असारमा सम्पन्न गरिसक्नुपर्नेछ। पुल निर्माणले रामप्रसाद राई, आमचोक र हतुवागढी गाउँपालिकाको भोजपुर सदरमुकामसम्म सिधा पहुँच विस्तार हुनेछ। युवराज विष्ट, भोजपुर।